सबैलाई नमस्ते, टासी देलेक। अनि म अहिले एउटा थोरै हाम्रो बोन धर्मको इतिहासको बारेमा बोल्न गइरहेको छु। सुरुमा हामीले बोन धर्म भन्दा के हो भनेर हामीले बताउनु पर्दा एउटा बोन धर्म भन्दाखेरि विश्वकै धेरै धर्महरूमध्ये सबभन्दा पुरानो धर्म हो। त्यो चाहिँ आजभन्दा 18,040 वर्ष अगाडि अहिलेको मध्य एसियाको साङसुङ भन्ने ठाउँमा बुद्ध तम्बा सेरा मेवोले सुरुवात गर्नुभएको हो। बुद्ध तम्बा सेरा मेवो भन्दाखेरि अहिले युङ्डुङ् बोन धर्मको बुद्धको रूपमा मान्छ। अनि त्यसपछि बिस्तारै युङ्डुङ् बोन धर्म मध्य एसियादेखि बिस्तारै विभिन्न देशमा अहिलेसम्म फैलिरहेको छ। अहिले हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि सबभन्दा धेरै चाहिँ बोन धर्मावलम्बीहरू भएको ठाउँ चाहिँ डोल्पा र मुस्ताङतिर हो। अनि डोल्पा मुस्ताङ लगायत अहिले विभिन्न नेपाल अधिराज्यभरि बोन धर्म मान्नेहरू व्यापक रूपमा अहिले फैलिरहेको छ। त्यो चाहिँ एउटा बोन धर्मको एउटा छोटो परिचय हो। अनि बुद्ध तम्बा सेराबले चाहिँ त्यहाँबाट सुरुवात गरेपछि उहाँले दिनुभएको बाटोमा अनुसरण गरेर उहाँको दर्शनमा लागेर उहाँको पूजापाठ अनि त्यो दर्शनमा लागेर गर्ने त्योहरूलाई के बन्बो भनिन्छ। अहिले विश्वको धेरै ठाउँहरूमा बन्बोहरू छन्। नेपालको अहिले काठमाडौँमा सबभन्दा हाम्रो ठुलो गुम्बा भन्नु पर्यो। नेपालको वन समुदायहरूको वन धर्मावलम्बीहरूको केन्द्रको रूपमा ठिटेन रिम्पोछे बन्बो गुम्बा छ। ठिटेन रिम्पोछे बन्बो गुम्बा चाहिँ हाम्रो पूजनीय योङजे रिम्पोछेज्यूले आजभन्दा 39 वर्ष अगाडि भनौँ 1986बाट सुरुवात गरेको हो। अहिले त्यहाँबाट सुरु गरेर अहिले त्यहाँ 300 जनाको हाराहारीमा विद्यार्थीहरू छन्। त्यहाँ सुरुदेखि हाम्रो पढाइ चाहिँ गेसे डिग्रीसम्म त्यहीँ पढाइ हुन्छ। गेसे डिग्री भन्दाखेरि हाम्रो बोन धर्म अथवा बुद्धिस्ट धर्म अनुसारको सबभन्दा ठुलो उपाधि हो। त्यसलाई बुद्धिस्ट फिलोसफीमा फिलोसफी अफ डाक्टर भन्छ। हाम्रो त्यो बुद्धिस्ट समुदायको सबभन्दा ठुलो उपाधि हो। अनि त्यो साथसाथै हाम्रो त्यहाँ हाम्रो आम्जीको कार्यक्रमहरू पनि हुन्छ। आम्जी कार्यक्रमहरू 9 वर्षको कोर्स, 5 वर्ष, 9 वर्ष दुई तहमा बनेको छ। त्यो साथसाथै हाम्रो बेसिक स्कुल पनि छ। साथसाथै अहिले चाहिँ त्यहाँबाट व्यापक रूपमा हाम्रो अहिलेसम्म 100 भन्दा बढी गेसेहरू छन्। त्यहाँ पढाइ चाहिँ हाम्रो एउटा भनौँ फिलोसफीको बारेमा ध्यान गर्ने र एउटा साधनाको रूपमा मेडिटेसन गर्ने दुईवटा ग्रुप विभाजन गरेर हाम्रो पढाइ हुन्छ गुम्बामा। त्यसलाई साधनाहरू प्र्याक्टिस गर्ने त्यो मान्छेलाई हामीले ढुप्टावा भन्छौँ। उहाँहरूको 3 वर्ष 4 वर्षको कोर्स हो। अनि गेसे हुनुको लागि हाम्रो 13 वर्षको कोर्स हो। हामीले त्यस्तो दुई तरिकाले छ। अनि त्यसपछि चाहिँ अहिले हाम्रो बेसिक स्कुल अनि आम्जी सम्बन्धित गरेर वन धर्म सम्बन्धित सबै पढाइ चाहिँ यहाँ सम्पूर्ण पढाइ चाहिँ हाम्रो यो गुम्बामा हुन्छ। अनि अहिले चाहिँ यो वर्ष हामीले अस्ति माघ 19देखि 22सम्म हाम्रो पूजनीय गुरुको लङ लाइफ चिरायु पूजा र अनि 23 गते हाम्रो नयाँ गुम्बाको उद्घाटन कार्यक्रम, अनि 24 गते हाम्रो पूजनीय गुरुको 100 वर्षको शताब्दीौँ जन्मोत्सव कार्यक्रम, त्यसपछि 2 दिन छैटौँ अन्तर्राष्ट्रिय वन सम्मेलन, त्यसपछि 5 दिन हाम्रो गेसे उपाधि कार्यक्रमहरू रहेको छ। अनि त्यसमा हाम्रो गुरु चाहिँ नेपालको मात्रै होइन, सब विश्वकै वन धर्म समुदायको सम्मानित पूजनीय गुरु हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी हाम्रो लागि त एउटा बुद्ध सरह नै हुनुहुन्छ। उहाँले अहिलेसम्म दिनुभएको उपदेश अनुसार हामी चलिरहेको छ। त्यसकै सिलसिलामा अहिले हाम्रो गुम्बामा पहिला उहाँले 86 सालमा बनेको गुम्बा चाहिँ अहिले अलि सानो भयो। अनि त्यसपछि लामाहरू बढ्दै बढ्दै धेरै हाम्रो अनुयायी धर्मावलम्बीहरू बढ्दै जाँदाखेरि हाम्रो त्यहाँ दैनिक पूजाआजा हुँदाखेरि अनि कहिलेकाहीँ समय समयमा हाम्रो पूजापाठ गर्ने र हाम्रो कार्यक्रमहरू हुँदाखेरि एकदम सानो भएर त्यो नअटेर अहिले हाम्रो ठुलो गुम्बा बनाउनु परेको थियो। अनि त्यो गुम्बा अस्ति सिद्धिएर हामीले गुम्बाको उद्घाटनको कार्यक्रम राखेको थियो र हामीले अहिले भव्य र सभ्य रूपमा हामीले गुम्बा उद्घाटन र गुरुको 100 वर्षको शताब्दीौँ जन्मोत्सव भव्यको रूपमा हामीले कार्यक्रम गऱ्यौँ र अनि त्यसपछि 2 दिन चाहिँ हाम्रो छैटौँ अन्तर्राष्ट्रिय वन सम्मेलन सिद्धिएर अहिले हाम्रो गेसे कार्यक्रमहरू चलिरहेको छ। गुम्बा उद्घाटन कार्यक्रम र पूजनीय गुरु योङ्जेन रिम्पोछेको शताब्दीौँ जन्मोत्सवमा विभिन्न 37 देशबाट 400 भन्दा बढी विदेशी तथा हाम्रो स्वदेशी गरी लगभग 5000 भन्दा बढीको हाम्रो सहभागितामा हामीले भव्यको साथ हामीले यो जन्मोत्सव र यो कार्यक्रम मनाएका थियौँ। वन धर्मको गुम्बाहरू, इतिहासहरू हाम्रो डोल्पा र मुस्ताङभित्र धेरै धेरै पुरानो र पुरातत्व हिसाबले छन्, तर अहिले सबभन्दा ठुलो चाहिँ यो काठमाडौँमा हो। त्यसैले यो गुम्बा यहाँ स्थापना भइसकेपछि हाम्रो हिमाली क्षेत्र लगायत नेपालभित्र चाहिँ यसले धेरै फाइदा पुर्याइरहेको। डोल्पा मुस्ताङ लगायत सबै हिमाली क्षेत्रमा पुरानो वन धर्महरूको इतिहास बोकेको गुम्बा, माने, चैत्यहरू धेरै छन्। तिनीहरू एकदम पुरानो र लोप हुने अवस्थामा पुगेको छ। त्यसलाई हाम्रो सरकार लगायत सबैले एकदम त्यसलाई ध्यान दिएर जगाउनु पर्ने एकदम जरुरी छ। त्यसैले गर्दा अहिलेको समयमा जगाउन सकेन भने पछि पछि हामीले त्यसलाई पूर्ण रूपमा नष्ट भइसकेपछि त्यसलाई जगाउनु पनि गाह्रो हुन्छ। त्यसले गर्दा सबैले त्यसमा ध्यान दियोस् भन्न म चाहन्छु।